नमस्कार साथीहरू, अन 15 जनवरी 2023 अर्थात् माघ 15 गते, जुन दिन नेपालमा यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो। उक्त विमान 72 जना सवारी लिएर काठमाडौँबाट पोखराको लागि उडेको थियो, तर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा ल्यान्ड गर्ने क्रममा दुर्घटना भई 72 जना सवारीको मृत्यु भएको थियो। त्यसैले माघ 15 गतेको दिन नेपालको लागि कालो दिन भनेर चिनिन्छ। प्लेन क्र्यास किन र कसरी भयो, इन्जिन फेल वा अन्य कुनै समस्या भएर, उक्त विमानमा कुन कुन देशका सवारी चढेका थिए, प्लेन क्र्यास हुनुको मुख्य कारण के हो, संक्षिप्तमा जानकारी दिनेछु। Let's start. नेपालमा अन्य देशको तुलनामा धेरै प्लेन क्र्यास हुने गर्दछ, किनभने 2010 देखि 2025 सम्म 40वटा प्लेन क्र्यास भइसकेको सरकारी तथ्याङ्कले बताएको छ, जसमा 350 जना प्यासेन्जरको मृत्यु भइसकेको छ। यो एकदम दुःख लाग्दो कुरा हो। यस्तै एक दिनको कुरा हो, यति एयरलाइन्स फ्लाइट 691 घरेलु उडानको लागि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँदेखि पोखरा इन्टरनेसनल एयरपोर्ट जाँदै थियो। उक्त प्लेनमा 68 जना प्यासेन्जर र 4 जना क्र्यू मेम्बर सहित टोटल 72 जना सवारी चढेका थिए। यति एयरलाइन्स त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि 10 बजेर 32 मिनटको बिहानको समयमा पोखराको लागि उडेको थियो। उक्त जहाजमा विदेशी पर्यटकहरू पनि सवार थिए। यो उडान छोटो दूरीको लागि थियो, तर दुर्भाग्यवश पोखरा इन्टरनेसनल एयरपोर्ट ल्यान्डिङ गर्ने क्रममा दुर्घटना भयो। प्लेन सेती नदी नजिकै क्र्यास भएको थियो। प्लेन दुर्घटना भएको ठाउँदेखि लगभग 35 मिटर अर्थात् 213 फिट तल गएको थियो। प्लेन क्र्यास भएको भिडियो प्लेनभित्रका एकजना सवारले फेसबुक लाइभमा देखाइरहेका थिए मर्नुभन्दा केही अगाडि। गण्डकी प्रदेशको पुरानो पोखरा एयरपोर्ट र नयाँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बीचमा प्लेन क्र्यास भएको थियो। प्लेन दुर्घटनामा परी 72 जना प्यासेन्जरको मृत्यु भएको थियो। एकजना प्यासेन्जर पनि बाँच्न सफल भएनन्। प्लेनमा आगो लागिरहेको थियो। प्लेनभित्रका सवारी आगोमा जलेर तडपिँदै मर्दै थिए। केही समयपछि रेस्क्यु टोली, नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्र आएर आगोको नियन्त्रण गर्यो। यसअघि in 1992 Pakistan International Airlines flight 268 पनि नेपालमा दुर्घटना भएको थियो। मृत्यु हुनेमा 53 जना नेपाली, 5 जना इन्डिया, 4 जना रसिया, 2 जना साउथ कोरिया, 1 जना अर्जेन्टिना, 1 जना अस्ट्रेलिया, 1 जना फ्रान्स र 1 जना युनाइटेड किङडम गरी 8 देशका 72 जना सवारी थिए। अब जानु प्लेन क्र्यास हुनुका कारणहरू। कसरी प्लेन क्र्यास भयो? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका एक अधिकारीका अनुसार एयर ट्राफिक कन्ट्रोलले उडानलाई पूर्वबाट पश्चिमतर्फ जाने रनवे 30मा अवतरण गर्न अनुमति दिएको थियो, तर क्याप्टेनले पश्चिमबाट पूर्वतर्फ जाने विपक्षी रनवे 12मा अनुरोध गरेका थिए। त्यसको केही मिनेटपछि प्लेन क्र्यास भयो। प्लेन क्र्यास हुनुको एउटा कारण प्लेन धेरै पुरानो भएकाले हुन सक्छ। यति एयरलाइन्स 2007मा निर्माण गरिएको थियो। प्लेन 15 वर्ष पुरानो थियो। यस प्लेनमा दुईवटा इन्जिन फिट गरिएको थियो। विभिन्न विज्ञहरूका अनुसार यति एयरलाइन्स समथिङ 17 वर्षसम्म उड्न सक्ने बताएका छन्। प्लेनलाई सिनियर क्याप्टेन कमल केसी र जुनियर क्याप्टेन अन्जु खतिवडाले उडाइरहेका थिए। अन्जु खतिवडाको एक दुःखलाग्दो कहानी छ, किनभने अन्जु खतिवडाको हस्बेन्ड दीपक पोखरेलको पनि 2007मा यति एयरलाइन्सको दुर्घटनामा परी मृत्यु भएको थियो। क्याप्टेन कमल केसी र अन्जु खतिवडाले यसअघि धेरै प्लेन उडाइसकेका थिए, जसकारण उनीहरूमा धेरै वर्षको अनुभव थियो। तर दुर्भाग्यवश त्यस दिन उडान असफल भयो। 28 डिसेम्बर 2023को फाइनल रिपोर्ट अनुसार प्लेन क्र्यास हुनुको प्रमुख कारण पाइलटको गल्ती भएको देखाएको छ, किनभने सिनियर क्याप्टेन कमल केसीले गल्तीले इन्जिनमा प्वाख लगाएका कारण प्लेन क्र्यास भएको भन्ने विज्ञहरूले बताएका छन्। प्लेन क्र्यास भएपछि नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति एयरलाइन्सका विमान नउडाउन आदेश समेत दिएका थिए। एउटा सानो गल्तीले ठुलो क्षति हुन सक्छ, जहाँ पाइलटको सानो गल्तीको कारण 72 जना मानिसको ज्यान गयो। त्यसैले यस्तो संवेदनशील कार्य गर्दा सधैँ होसियार हुन आवश्यक छ। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोको लाइक और कमेन्ट गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन सुखमय बितोस्। धन्यवाद।